यता आइदिनु ल। र सतीदेवी फिल्म हेरिसकेपछि चाहिँ यहाँ आउनुभएको छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? बुन्नुलाई?
राम्रो लाग्यो।
यता तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, मन छुने फिल्म। अब दोस्रो भागमा चाहिँ अब टु बी कन्टिन्युड भएर चित्त बुझायौँ, एकदम हेर्दा हेर्दै सिद्धियो होइन। दुःखको फिल्म लाग्यो होइन। र यो फिल्म चाहिँ हेर्न सबैलाई अनुरोध गर्छु। एउटा नेपालीपन झल्केको फिल्म छ होइन, सन्देशमूलक छ र अर्कोचोटि बबाल हुन्छ भन्ने पुरा आशा छ। र सतीदेवी फिल्म हेर्न सबैलाई विनम्र अनुरोध गर्दछु। यति राम्रो फिल्म बनेको छ, नेपाली फिल्मलाई माया गरिदिनु होला। हामी त उहाँ धेरै रोयौँ होइन, जस्तो नराम्रो लाग्यो, जस छोरीको एउटा सङ्घर्ष व्यथा देखाएको छ होइन, त्यसमा चाहिँ एकदमै हामीलाई
यता आइदिनु। कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो। हामी छोरी चेलीले त अझै हेर्नै पर्ने खालको फिल्म छ होइन, सन्देशमूलक छ एकदमै।
हजुर
नेपाली फिल्म चाहिँ यो हेरेर आउँदाखेरि के भन्ने क्या, एकदमै म अहिलेसम्म भावुक भइरहेको छु।
कस्तो नराम्रो लाग्नु।
है,
हो त,
हो त, एकदमै।
छोरी बुझौँ छोरी पुजौँ भनेको छ है।
छोरी बुझौँ, छोरी बुझौँ, हामी छोरी चेलीले चाहिँ, छोरी मान्छे लेडिजहरूले चाहिँ अझै धेरै हेर्ने खालको फिल्म बनेको रहेछ।
हो होइन, वास्तविकता फिल्म बनेको छ होइन। यसलाई हामी सबै नेपालीले चाहिँ मनन गर्न सकिन्छ। हुन त अहिले पूर्वतिर त्यस्तो हटे पनि अझै पनि हाम्रो नेपालमा चाहिँ छ अनि परम्परा।
यहाँ आउनु न, तपाईँ रोइरहनु भएको छ उहाँ गएर पनि है।
हामी
के त्यस्तो रोयो फिल्मले
मलाई त म त अहिलेसम्म कस्तो भने त मैले एकदमै भावुक बनायो क्या फिल्मले,
कस्तो राम्रो बनेको छ क्या।
है?
एकदमै धेरै धेरै मन पर्यो। इन्डिङ पनि राम्रो छ।
ल तपाईँलाई कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो, उत्कृष्ट लाग्यो।
तपाईँलाई यता राम्रो
एकदम राम्रो छ।
उहाँलाई त एकदम मन पर्यो, उहाँ रोकोरै हुनुहुन्थ्यो।
राम्रो लाग्यो?
एकदम रुवाउने फिल्म,
रुनुभयो है?
अहिलेसम्म रोइरहेको छु।
हो त, एकदमै
तपाईँहरूलाई रुवायो नै यो सतीदेवी फिल्मले?
एकदम उत्कृष्ट बनेको छ है।
हजुर,
छोरी मान्छेको जे होस् राम्रो, एकदमै धेरै राम्रो लाग्यो।
छोरी चेलीले हेर्नै पर्छ।
हेर्नै पर्ने।
यसो के के पक्षले रुवायो तपाईँहरूलाई? तपाईँ पहिले भनिदिनु, बोल्नै नसक्ने हुनुभयो। ठिक छ, हजुरलाई के कुन कुराले छोयो
त्यो छोरी मान्छेलाई हुन्छ नि त्यो बुवाले गरेको, गाउँ समाजले गरेको हेला गरेको कुराहरू होइन, गाउँघरकाले मान्छेले जसरी त्यो निकाले नि नानीलाई बाहिर जुत्ताको माला लगाएर, त्यो चाहिँ एकदमै त्यसले मलाई धेरै नै छुवाहरू आयो क्या, एकदम मन छुयो।
है?
त्यो बोल्न व्यक्त गर्न पनि सक्दिनँ म अहिले, वास्तवमा भन्यो भने कस्तो धेरै गाह्रो भइरहेछ।
ठिक छ, अब यहाँ अरू पनि आउने क्रम छ होइन?
एकदम नराम्रो लाग्यो हजुर, एकदम दुःख पनि छ होइन।
हजुर,
र यो कथा इन्डिङ चाहिँ अलिकति अझै राम्रो बनेर आओस्, शुभकामना छ। यो छोरीले पार्ट टू चाहिँ एकदम राम्रो बनेर आओस्।
पार्ट 2 भन्न खोज्नु भएको?
छोरीले गरेको, छोरी पनि एउटा देशको यतिसम्म गर्न सक्छ, जस्तो राष्ट्रपति हाम्रो महिला हुनुहुन्छ भने त्यहाँसम्म नेपाली चेलीले नि केही गर्न सकिन्छ भन्ने एकदम सन्देशमूलक आउँछ भन्ने छ होइन।
अब सतीदेवीको पार्ट 2 हेर्न चाहन्छौँ क्या हामी, पार्ट 2 पनि आओस् छिटै है, शुभकामना एकदमै।
हामीलाई एकदम चाँडै पार्ट टू आओस् होइन। सबै नेपालीलाई अनुरोध गर्छु सतीदेवी आएर हेरिदिनुहोस्। अहिलेको यो दुनियाँ मात्रै छ होइन, यो चाहिँ हाम्रो नेपालीपन छोएको छ, हेरिदिन अनुरोध गर्दछु। एकदम अर्ग्यानिक साँच्चै हो।
अर्ग्यानिक है, अर्ग्यानिक। ल हामीले बुझिरहेको छौँ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल धन्यवाद।
हामीले अब यहाँ रिभ्यू लिइराखेको छौँ। कस्तो लाग्यो नानुलाई? राम्रो लाग्यो? ठिक छ। र अरू पनि आउने क्रम छ। कस्तो लाग्यो
राम्रो लाग्यो, हेरिदिनु होला सबैजनाले, हेर्नै पर्ने फिल्म छ।
है? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
मन पर्यो? ल ठिक छ। सतीदेवी चलचित्र हाम्रो नेपाली मौलिक चलचित्र छ, यसलाई सबैजनाले हेर्नु होला। अब रोइराख्नु भएको थियो भित्र पनि हलमा, कस्तो लाग्छ अब तपाईँहरूले पनि एकचोटि हलमै गएर नेपाली फिल्मलाई माया गरौँ, नेपाली चलचित्रलाई हामी नेपालीले नै माया गरिएन भने त अब फेरि कसले माया गरिदिन्छ? हामी हिन्दी फिल्म भनेर भिडम भिड लागेर हेर्ने गर्छौँ, अनेक हुन्छ, तर हामीले आफ्नोपन आफ्नो मौलिकता झल्काउने यसरी चेली होइन, छोरी चेलीको लागि चाहिँ छोरी पनि केही हो है भन्ने सन्देश दिएको छ। यो फिल्म हेर्न अनुरोध पनि गरेँ मैले भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त नमस्ते।